गाउँतिर महाअष्टमीमा मनाइने विभिन्न गतिविधिको बारेमा म आज तपाईहरुलाई देखाउँदैछु। हाम्रो घरमा काटिएको छ जुन कुल पूजा भएको कारणले गर्दा यहाँ आज देउताको थानमा धामी नाच्ने काम भइरहेको छ। यहाँ विभिन्न किसिमका धामीहरू बौलनी लगायत हामीहरू पनि आज यो मेलामा आएका छौँ। कुल पूजा रमाइलो सँगसँगै यहाँ विभिन्न किसिमका धामीहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने ठाउँ पनि हो। आज शक्ति प्रदर्शन पनि गरिन्छ यहाँ, तपाईहरू देख्न सक्नुहुनेछ। यो एउटा हाम्रो गाउँमा मनाइने महत्त्वपूर्ण कुल पूजा पनि हो, जहाँ आफ्नो परिवार लगायतका विभिन्न मानिसहरू यहाँ भेला भएको तपाईहरू देख्न सक्नुहुनेछ। देउताले आफ्नो शक्ति प्रदर्शन गरिसकेपछि एकछिनपछि यहाँ बोका काट्ने काम सुरु हुन्छ। त्यही बोका काट्ने काममा हामी पनि बोका काटेर धामीले आफ्नो भोग लिने चलन छ। त्यही चलन अनुसार तपाईहरू देख्न सक्नुहुन्छ यहाँ बोकाहरू छ। यहाँ एउटा मात्रै नभएर धेरैवटा बोकाहरूको बलि चढाउने काम हुन्छ, जुन देउताको शक्तिले गर्दा यो आफ्नो आफ्नो ठाउँबाट बोकाहरू ल्याएर यहाँ चढाउने काम भइरहेको छ। अब यो बोका चढाउने काम मात्रै हुँदैन, यसपछि यो बोका काटेर यसको मासु लगायतका विभिन्न सेलरोटी हाल्ने अनि खाने काम हुन्छ। यहाँ बोका काटिँदैछ भित्र। नभएर गाउँको ठुलो ग्राउन्डमा एउटा फिल्ड छ, त्यहाँ हामीहरू आज भलिबल पनि खेल्ने कार्यक्रम छ रमाइलो सँगसँगै। त्यसपछि यो चाहिँ हाम्रो गाउँको दृश्य हो, चारैतिर देखिएको दृश्य हो। गाउँतिर केरा पाकेर टुङ्गो भएको थियो, त्यो केराको एउटा पोज मैले पनि देखाइहालेँ। केरा चाहिँ मिठो छ, लोकल केरा हो। यो चाहिँ खानको लागि एकदम स्वादिष्ट।